दर्शकबिनहरू, रवि लामिछानेको बारेमा आज सरोज कार्कीले यस्तो कुरा सार्वजनिक गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको असन्तुष्टि, गृहमन्त्रीको कार्यशैली कमजोर र मेडिकल व्यवसायी दुर्गा परसाईलाई तुरुन्तै गिरफ्तार गर्न माग भए लगत्तै मेडिकल व्यवसायी दुर्गा परसाईले गृहमन्त्री ओमप्रकाश अर्याललाई यस्तो चेतावनी दिएका छन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा सामाजिक प्रयोगकर्ता सरोज कार्कीले आज यस्तो कुरा सार्वजनिक गरेका छन् भने उक्त कुराले नेपालको राजनीतिक भने निकै नै तरङ्गित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एउटा यस्तो भाग्यमानी पात्र हुन् जसले एकदम चाँडो राजनीतिक रूपमा सफलता हात पार्न सफल भएका थिए, देशको राजनीतिक केन्द्रमा पुग्न सफल भएका थिए। तर फेरि उनी यति अभागी पात्र पनि हुन् जसले हरेक पाहिलामा समस्याहरू भोग्नु परेको छ, सरोज कार्कीले लेखेका छन्। हुन त उनका पनि समस्याहरू नभएका होइनन्, केही पपुलिस्ट शैली पनि देखिएको छ। उनी विरुद्ध प्रयोग हुने लुप होलहरू पनि उनैले नै दिएका छन्। तर उनीमाथि राजनीतिक रूपमा जुन प्रतिशोध साजियो त्यो बिल्कुल गलत रहेको र कति हदसम्म त अमानवीय गैर कानुनी पनि गरिएको छ, उनले बताएका छन्। त्यसबाट एउटा मान्छेलाई सक्न राज्य शक्ति नै यसरी प्रयोग भएको छ। तर रवि लामिछाने भने डटेर राज्यसँग लडिरहेका छन्, उनले जानकारी गराएका छन् भने रवि लामिछाने जस्तो नेता आजसम्म देशमा नजन्मिएको पनि सरोज कार्कीले लेखेका छन्। सहकारी प्रकरणमा रवि लामिछानेलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्ने उनले लेखेका छन्। दर्शकबिनहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको असन्तुष्टि, गृहमन्त्रीको कार्यशैली कमजोर भएको भन्दै मेडिकल व्यवसायी दुर्गा परसाईलाई तुरुन्तै गिरफ्तार गर्न माग भएको छ भने यो सँगै मेडिकल व्यवसायी दुर्गा परसाई निकै नै आक्रोशित बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै मेडिकल व्यवसायी दुर्गा परसाईलाई तत्काल पक्राउ गर्न सरकारसँग माग समेत गरेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीसँग हालै भएको भेटमा बालेन शाहले सरकारको गति सुस्त भएको र अन्तरिम सुरक्षाको तयारीमा फितलो देखिएको टिप्पणी समेत गरेका हुन्। बालेन शाहले प्रधानमन्त्रीलाई चार प्रमुख सरकारबारे जानकारी दिँदै जेन्जी आन्दोलनका क्रममा दमनका आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग समेत राखेका थिए। उनले मेडिकल व्यवसायी दुर्गा परसाईले राष्ट्र, राष्ट्रियता र धर्मको नाममा भड्काउने अभिव्यक्ति दिँदै सरकार विरुद्ध आन्दोलन चर्काउन खोजेको आरोप लगाउँदै तुरुन्तै निगरानी गरी उनलाई नियन्त्रणमा लिनुपर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह समेत गरेका थिए। मन्त्री ओमप्रकाश अर्यालमाथि उनी निकममा साबित भएको आरोप लगाउँदै बालेनले मन्त्रालयले सुशासन र सुरक्षा व्यवस्थामा अपेक्षित सुधार गर्न नसकेको बताएका हुन् भने प्रधानमन्त्री सुशीला कार्कीले भने कानुन प्रक्रिया बिना गिरफ्तारी सम्भव नहुने बताउँदै संयमित हुन आग्रह समेत गरेकी थिइन्। तर बालेनले चेतावनी दिएका छन्, सरकारले विद्रोहको म्यानेजमेन्ट कार्यान्वयन नगरे जनआक्रोश फेरि सडकमा आउन सक्ने बालेन शाहले बताएका छन्।